नमस्कार साथीहरू, मार्केटको रेगुलर अपडेटहरू तपाईहरुलाई प्रस्तुत गर्ने क्रममा आज पनि हामी उपस्थित भइसकेका छौँ र आज मार्केट ओभरअलमा हेर्नुहुन्छ भने लास्टसम्ममा 3 अङ्कको मार्केट गिरावट थियो र 2654मा आएर मार्केट क्लोजिङ दिएको छ। अहिले नेप्से यही रेन्जमा चाहिँ एकदमै स्टेबल भएर बसेको छ, साइडवेज बसेको छ मार्केट। र आज भोल्युम हेर्नुहुन्छ भने निकै नै कम छ। आज भोल्युम चाहिँ लगभग हिजो अस्तिको तुलनामा अलमोस्ट आधा जस्तो भोल्युम आएको छ, 7.5 अर्बको मात्रै भोल्युम आएको छ। यसको कारण के हुन सक्छ, यसले के सङ्केत गर्छ, यो सबै कुराहरू हामी भिडियो अन्तिमसम्म तपाईहरुलाई छलफल गर्नेछौँ। र आज केही राम्रो कुन कुन सेक्टरहरू राम्रो भए र कुन कुन सेक्टरमा राम्रो सम्भावना देखियो भन्ने कुरा पनि तपाईहरुलाई प्रस्तुत गर्नेछु। साथसाथै तपाईहरुले गर्नुभएको महत्त्वपूर्ण कमेन्टहरूको पनि म रिप्लाई दिनेछु। अन्तिमसम्म चाहिँ हेरेर सुनेर साथ दिनुहोला। जस्तो आज हेर्नुहुन्छ भने मार्केट के भयो त भन्दा 2654मा आएर क्लोजिङ दिँदा -3 अङ्कको गिरावट देखिन्थ्यो। ओभरअलमा आज मार्केट साइडवेज जस्तो बस्यो हैन। अब भोल्युम हेर्नुहुन्छ भने 7.6 बिलियन्सको भोल्युम आएको छ। हिजो अस्ति लगभग 12 अर्ब 13 अर्बसम्मको आएको भोल्युममा आज भोल्युम आधी नै घटेको छ। अब यो भोल्युम घट्नुमा धेरै कारणहरूमध्येको एउटा महत्त्वपूर्ण कारण भनेको आज तपाईँहरू कतिपय साथीहरूलाई पनि थाहा छ, कतिपय ब्रोकरहरू टिएमएसहरू चाहिँ चलेको थिएन धेरै बेरसम्म। जस्तो इक्जाम्पलको लागि 58 नम्बरमा पनि प्रब्लम देखिन्थ्यो, अरू अरू ब्रोकरहरूमा पनि आज समस्या थियो भन्ने कुराहरू हामीले जानकारी लिइराखेका थियौँ। त्यस कारणले पनि जब टिएमएसमै समस्या हुने, टिएमएस पनि नखोल्ने भए पछाडि अनि बाहिर सेल हुने कुरा भएन, त्यसले गर्दा भोल्युम पनि आउने कुरा भएन। त्यो कारणले पनि मार्केटमा अलिकति भोल्युम चाहिँ आज कम भएको देखिन्छ है। अब आज सेक्टर अनुसार हेर्दाखेरि आज सेक्टरमा कुन सेक्टरले राम्रो पर्फर्मेन्स गर्यो भनेको हाइड्रो पावर लास्टमा हरियो भरे छोड्यो। अब फर्स्ट सेकेन्ड our चाहिँ हाइड्रोमा करेक्सन देखिन्थ्यो, प्रफिट बुक देखिन्थ्यो भने पछि लास्टसम्ममा फेरि हाइड्रोले एउटा रिकभरी गर्न खोजेको देखिन्छ। र आज महत्त्वपूर्ण भनेको माइक्रो फाइनेन्स सेक्टरमा फेरि आज केही सेन्टिमेन्ट देखिन्थ्यो। अहिले सेक्टर रोटेट हुने क्रममा तपाईँको सेक्टरहरू रोटेट हुँदै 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 चलेको छ। यो बुल मार्केट सुरु हुने बेलामा यस्तो सेन्टिमेन्टहरू देखिने गर्छ। हाइड्रो पावरमा चाहिँ कन्सटेन्टली चलिराखेको छ। अब आज होटल टुरिज्म सेक्टरमा केही प्रफिट बुक भयो हैन, फाइनेन्सहरूमा अरूमा प्रफिट बुक भयो। र आज फेरि तपाईँको हिजो अस्ति होटल बढेको थियो भने आज चाहिँ फाइनेन्स सेक्टर माइक्रो फाइनेन्स चाहिँ बढेको छ। धेरै समय भएको थियो माइक्रो फाइनेन्स नबढेको, आज चाहिँ माइक्रो फाइनेन्समा केही हरियाली चाहिँ देखिएको छ। अब यसले के सङ्केत गर्छ त्यो कुरा पनि हामी अन्तिमसम्म तपाईँहरूलाई प्रस्तुत गर्नेछौँ है त। अब लागौँ हाम्रो एनालाइसिसतिरै है। अब एनालाइसिसमा हेर्नुहुन्छ भने अहिले के छ त भन्दाखेरि दुइटै 20 दिन र 50 दिनको मुभिङ एभरेजभन्दा मार्केट तलतिर छ र केही साइडवेज प्याटर्नमा मार्केट देखिएको छ। ल र नेप्सेलाई आधार बनाउने हो भने अहिले नेप्सेको आधारमा हेर्दाखेरि अहिले सर्ट टर्म ट्रेडको लागि त्यति राम्रो माहौल छैन है भन्ने अर्थमा नेप्सेले बुझाउँछ भने कतिपय सेक्टरहरूमा चाहिँ फेरि राम्रो खालको नेप्सेमा भन्दा अपोजिट है त्यस्तो खालको सेन्टिमेन्ट देखिएको छ। त्यस कारणले तपाईँहरूले ट्रेडको लागि हेर्दै हुनुहुन्छ भने नेप्सेलाई भन्दा सेक्टरलाई चाहिँ बढी फोकस गर्नुहोला, जुन मैले बारम्बार भन्दै आएको छु अहिले विगत 1-2 हप्तादेखि है, किनभने अहिले मार्केटको सेन्टिमेन्ट नै त्यस्तै चलिराखेको छ है। र अब नेप्सेमा हेर्नुहुन्छ भने त्यस्तो नेप्सेबाट पनि हामी डराइहाल्नुपर्ने कुरा केही पनि छैन, साइडवेज छ, 2650-54को रेन्जमा छ। यो 2600 भन्दा माथि रहँदासम्म हामी कति पनि डराउनु पर्ने अवस्था चाहिँ नेप्सेमा रहँदैन। अब त्यस पछाडि अरू इन्डिकेटरहरूबाट पनि हेरौँ, बोलिन्जर ब्यान्डबाट हेर्नुहुन्छ भने पनि यो के छ त भन्दा मिडल ब्यान्डकै साइडतिर छ हैन, भनेपछि यसले साइडवेज प्याटर्नको सङ्केत गर्छ है त। अब त्यस्तै पिभोटबाट हेर्नुहुन्छ भने पनि पीको लेभलभन्दा तल छ या सनतिर पनि आएको छैन भनेपछि अहिले मार्केट ओभरअलमा नेप्सेलाई आधार बनाउने हो भने नेप्से साइडवेज प्याटर्नमा देखियो। आरएसआई हेर्नुहुन्छ भने पनि आरएसआई 48को रेन्जमा छ, यसले पनि मार्केटमा किन्नलाई पनि जोखिम छैन र सर्ट टर्मको लागि तपाईँको धेरै ठुलो मोमेन्टम पनि छैन भन्ने अर्थमा यसले बुझाउँछ नेप्सेलाई आधार बनाउने हो भने है। अब सधैँजसो हाम्रो एनालाइसिस पनि म तपाईँहरूलाई प्रस्तुत गर्छु। जस्तो हामीले के गरेका थियौँ त भन्दाखेरि यहाँनिर यो सपोर्टको ट्रेन्ड लाइनभन्दा माथि रहँदासम्म हामी होल्ड नै गर्ने र एभरेज गर्ने, एकुमुलेसन गर्ने भनेर हामीले भनेका थियौँ भने त्यही अनुसार अहिले त्यही रेन्जभन्दा माथि नै छ। र मेजर रेजिस्टेन्स एरिया भनेको तपाईँको 2720देखि 2740को एरिया चाहिँ मेजर रेजिस्टेन्स एरिया हुन्छ नेप्सेमा हैन। त्यस कारणले गर्दाखेरि अहिलेलाई चाहिँ तपाईँ नेप्सेमा त्यस्तो डराउनु पर्ने कुरा पनि छैन र एग्रेसिभ बाई गर्नुपर्ने कुरा पनि नेप्सेलाई आधार बनाउने हो भने त्यस्तो कुराहरू पनि केही पनि देखिँदैन। र त्यसपछि अगाडि एउटा म तपाईँहरूलाई इन्फर्मेसन दिन्छु, सधैँजसो हाम्रो क्लासको बारेमा थोरै जानकारी दिन्छु। हाम्रो अनलाइन क्लास ट्रेडिङ ग्रुप चाहिँ बेलुका 8 बजेको क्लासमा तपाईँहरू जोइन गर्न चाहनुहुन्छ। लाइभ क्लास भनेको होइन है, त्यो लाइभ छुट्टै कुरा हो। हाम्रो पर्सनल जुन जुमबाट हुने क्लास छ त्यो क्लासमा तपाईँहरू जोइन गर्न चाहनुहुन्छ भने यो वाट्सएप नम्बरमा तपाईँले फोन म्यासेज गरेर हामीसँग जोडिन सक्नुहुन्छ। र अनलाइन क्लास लिने साथीहरूलाई हामीले ग्रुपमा पनि राख्छौँ, तपाईँहरूलाई पनि सजिलो हुनसक्छ। र साथै मेरो पर्सनल फेसबुकमा पनि तपाईँले डाइरेक्टली मलाई इनबक्स गर्न सक्नुहुन्छ। यो मेरो सङ्कल्प ढकाल भन्ने पर्सनल फेसबुक हो, यसमै डाइरेक्टली तपाईँले मलाई इनबक्स म्यासेज पनि गर्न सक्नुहुन्छ क्लास अनि ग्रुपमा रहन चाहनुहुन्छ भने है, त्यसको जानकारीको लागि हो भने है त। फर्दर अरू त्यति धेरै कुराहरू नेप्सेको बारेमा भनिराख्नु आवश्यक छैन। आज भोल्युम कम आयो, भोल्युम कम आउनुको अर्थ पनि मैले तपाईँलाई बताइसकेँ होइन। त्यस कारणले गर्दा नेप्सेलाई आधार बनाउँदाखेरि भन्दा पनि तपाईँले सेक्टरलाई आधार बनाएर तपाईँहरूले आफ्नो ट्रेडिङ सेटअप चाहिँ गर्नुभयो भने त्यो चाहिँ राम्रो हुनसक्छ। अब म सरसर्ती एक दुईवटा राम्रो सेक्टरहरूको बारेमा चाहिँ जानकारी दिन्छु है त। जस्तै हाइड्रोमा हेर्नुहुन्छ भने के देखियो, एकचोटि हाइड्रो हेरौँ। अहिले हाइड्रोमा एकदमै सुपर बुल चलिराखेकै छ होइन। अब हाइड्रोमा हेर्नुहुन्छ भने यत्रो यहाँबाट यति राम्रो र्याली दिएको हाइड्रोमा चाहिँ आज के भयो त भन्दाखेरि करेक्सन, हिजो करेक्सन आएर पनि आज त्यो करेक्सनलाई चाहिँ के गर्यो त भन्दा पुल ब्याक दियो है। यहाँबाट तपाईँले हेर्नुहुन्छ भने एउटा र्याली दिइसकेपछि पनि ट्याक्कै यो रेन्जबाट 0.38 38% रिटेस्टबाट चाहिँ हाइड्रो फर्किएको छ। र आज नेप्सेमा अर्को भोल्युम धेरै नआउनको कारण के भन्दा हाइड्रो सुरुमा बढेन नि त, त्यस कारणले गर्दा हाइड्रोमा भोल्युम पनि एकदमै कम छ। हेर्नुहोस्, हिजो अस्ति हाइड्रोमा भोल्युम 8-9 अर्बको आएको थियो, आज हाइड्रोमा भोल्युम लगभग 4.5 अर्ब चान्चुनको मात्रै भोल्युम आएको छ। भनेपछि त्यो भोल्युम चाहिँ हाइड्रोले ल्याइराखेको थियो। त्यस कारणले हाइड्रोमा आज सुरुमा फर्स्ट our, second our, लगभग थर्ड आवरसम्म पनि हाइड्रोमा केही करेक्सन देखिएको कारणले गर्दा अहिले ओभरअल नेप्सेमा पनि भोल्युम आउन सकेन। प्लस टिएमएसमा पनि, ब्रोकरको टिएमएसमा पनि प्रब्लम भएको कारणले गर्दा हाइड्रोमा त्यति राम्रो खालको सेन्टिमेन्ट चाहिँ भोल्युम चाहिँ आउन सकेन ओभरअल नेप्सेमा पनि है। र त्यस कारणले यो रेन्जमा गएर पनि घट्न नमान्नु भनेको हाइड्रो चाहिँ एकदमै स्ट्रङली छ है हाइड्रो भन्ने अर्थमा हामीले बुझ्न सक्छौँ। र भोलि पर्सिको दिनमा पनि यदि यो रेन्जभन्दा है अहिले कतिमा छ, 3646मा छ, 3650 भन्दा माथि नै रहन्छ भने हाइड्रोमा मोमेन्टम छ भनेर बुझ्नु पर्यो। अब भोलि पनि योभन्दा माथि नै सस्टेन हुन्छ भने हाइड्रोमा राम्रो सेन्टिमेन्ट छ, डराउनु पर्ने अवस्था छैन भनेर बुझ्नुपर्छ। अब तपाईँले प्रफिट बुक गर्ने साथीले गरिसक्नुभयो, अबलाई चाहिँ नातिदिनु होला। अब तपाईँहरूसँग छ अझै पनि छ भने तपाईँहरूले होल्ड गर्दा चाहिँ बेटर हुन्छ जस्तो हामीलाई लाग्छ है। त्यस कारणले यो कुरा चाहिँ तपाईँहरूले याद गर्नुहोला। हाइड्रोमा राम्रै खालको मोमेन्टम देखिराखेको छ, 20-50 दिनको मुभिङ एभरेजभन्दा धेरै माथि छ। फेरि तपाईँको यहाँनिर हेर्नुहुन्छ भने एउटा बुलिस क्रस ओभर पनि दिइसकेको छ हाइड्रोमा। त्यस कारणले गर्दा हाइड्रोले चाहिँ एउटा राम्रो खालको यस्तो बुलिस क्रस ओभर तपाईँले देख्नुहुन्छ भने यतातिर पनि देख्दा यहाँनिर देख्नु भएको थियो, यहाँनिर पनि धेरै माथि गएको थियो यस पछाडि मार्केट होइन। तपाईँले यतातिर नि हेर्नुहुन्छ भने यहाँनिर पनि देख्नु भएको थियो, यस पछाडि ठुलो र्याली गएको थियो। भनेपछि हाइड्रोमा चाहिँ एउटा सुपर बुलिसको सेन्टिमेन्ट चाहिँ देखिराखेको छ, एउटा बुलिस क्रस ओभर चाहिँ हाइड्रोले दिएको छ है। हाइड्रोको सेन्टिमेन्ट चाहिँ पोजिटिभ छ। र आज धेरै पछाडि माइक्रो फाइनेन्समा पनि आज धेरै पछाडि हरियाली देखियो। ल हेर्नुहोस्, ठ्याक्कै यो रेन्ज भनेको माइक्रो फाइनेन्स चाहिँ के थियो भन्दा सपोर्ट एरियामा थियो होइन। यो रेन्ज भनेको अलिअलि माइक्रो फाइनेन्स तपाईँले बाई एकुमुलेसन गर्ने, एभरेज गर्ने जोनको रूपमा चाहिँ लिन सक्नुहुन्छ। राम्रै सपोर्ट एरिया थियो यो 4650को रेन्जतिर चाहिँ होइन, 4650को रेन्जतिर चाहिँ राम्रै सपोर्ट थियो, त्यही सपोर्टबाट चाहिँ आज माइक्रो फाइनेन्स बढेको छ। तर अब आज माइक्रो फाइनेन्स बढेर पनि तपाईँले हेर्नुहुन्छ भने यसले डबल बटमको अथवा डब्लु प्याटर्नको चाहिँ ब्रेकआउट गरेको छ। हेर्नुहोस् है, यहाँबाट हेर्नुहुन्छ भने तपाईँले क्लोजली हेर्नुहुन्छ भने आज के गर्यो त भन्दाखेरि यसले यो नेक लाइनलाई चाहिँ ब्रेक गरेको छ, ब्रेक गरेर माथि गएको छ। भनेपछि यसले चाहिँ माइक्रो फाइनेन्स सेक्टरमा केही धमाका हुनसक्छ, माइक्रो फाइनेन्सले एउटा चाहिँ र्याली दिन सक्छ है भन्ने सङ्केत देखिएको छ। भोल्युम पनि ठिकठाकै आएको छ, तर हामीले सोचे अनुसारको भोल्युम चाहिँ आएको छैन। तर अब बल्ल आज फर्स्ट दिन बढेको कारणले पनि त्यो हुनसक्छ। अब बिस्तारै भोलिबाट पनि माइक्रो फाइनेन्सहरू बढ्न थाल्यो भने भोल्युमहरू पनि बढेर जाने सम्भावना चाहिँ प्रबल देखिन्छ। त्यसकारणले माइक्रो फाइनेन्स सेक्टरमा पनि तपाईँले केही सर्ट टर्मको लागि ट्रेडको लागि चाहिँ वाच गर्न चाहिँ सक्नुहुन्छ है। यसमा पनि ठ्याक्कै धेरै पछाडि बुलिस क्रसओभर दिएको छ माइक्रो फाइनेन्समा पनि। तपाईँले हेर्नुहुन्छ भने हैन 20 दिनको मुभिङ एभरेजको लाइनले 50 दिनलाई तलबाट माथि काटेको छ भनेपछि यसले पनि केही सङ्केत गर्छ कि अब यो केही पोजिटिभ हुन सक्छ है भन्ने सङ्केतको रूपमा चाहिँ हामीले बुझ्न सक्छौँ है। त्यस कारणले गर्दा माइक्रो फाइनेन्समा पनि एउटा राम्रो खालको माहौल चाहिँ देखिँदैछ। धेरै भएको थियो माइक्रो फाइनेन्स नबढेको, अब बिस्तारै केही पोजिटिभ हुने सङ्केत त देखिन्छ है। र आज करेक्सन भएको होटललाई पनि एकचोटि हेरौँ है त। होटल टुरिज्म सेक्टर हेरौँ। अब होटल टुरिज्म सेक्टरमा हिजो एकै दिन तपाईँको हेर्नुहुन्छ भने 4.5 4.75% बढेकोमा आज 1%ले घट्नुलाई सामान्य रूपमै मान्नुपर्छ है, सामान्य रूपमै मान्नुपर्छ। अब यसले के गरेको थियो त भन्दाखेरि यो अब एउटा हेड एन्ड सोल्डर प्याटर्न बनाउन खोजिरहेको छ हैन। यसले यहाँनिर तपाईँले हेर्नुहुन्छ भने प्योरली हेड एन्ड सोल्डर प्याटर्नको चाहिँ ब्रेकआउट दिन खोजिराखेको छ। यदि अब यो रेन्जमा भन्दा माथि नै सस्टेन भएर जान्छ भने चाहिँ यसले प्योरली के हुन्छ त भन्दाखेरि हेड एन्ड सोल्डर प्याटर्नको ब्रेकआउट हुन्छ है, हेड एन्ड सोल्डर प्याटर्नको ब्रेकआउट हुन्छ। अब यो रेन्जभन्दा माथि नै रहन्छ भने होटल, त्यस पछाडि फेरि यसमा राम्रै र्यालीको चाहिँ हामी आशा राख्न सक्छौँ होटल टुरिज्म सेक्टरमा है। होटल टुरिज्म सेक्टर पनि ओभरअलमा ठिकठाकै अवस्था देखिन्छ। अब म तपाईँहरूले गर्नुभएको कमेन्ट्सहरूको रिप्लाई गर्छु। तपाईँहरूले पनि कुनै स्टकको बारेमा जानकारी लिनु छ भने हामीलाई कमेन्ट सेक्सनमा कमेन्ट गर्न नबिर्सनु होला। ल, अब दिनेश विक्रम थापाजीले लेख्नुभएको छ, हेलो सर नमस्कार, एमबिजेसी हेरिदिनु न भन्नुभएको छ है। एमबिजेसी तपाईँहरूले पनि भिडियोलाई एउटा लाइक गरेर आफ्नो स्टकको नाम चाहिँ कमेन्ट्स गर्न सक्नुहुन्छ। अब एमबिजेसीमा पनि अहिले हेर्नुहुन्छ भने के देखियो त भन्दा एमबिजेसी अहिले लगभग 230 को रेन्जबाट चाहिँ केही करेक्सन देखियो होइन। अब यहाँबाट नेक्स्ट टार्गेट भनेको 330बाट चाहिँ करेक्सन देखियो। अब यहाँबाट बढ्दै जान्छ भने 345 सम्मको तपाईँले एमबिजेसीमा के गर्न सक्नुहुन्छ भन्दा टार्गेट राख्न सक्नुहुन्छ। र तपाईँले स्टप लस गर्न खोज्दै हुनुहुन्छ अथवा घट्यो भने कहाँ स्टप लस गर्ने भनेर सोच्नु भएको छ भने अलमोस्ट 315 को रेन्जलाई चाहिँ तपाईँले स्टप लसको रेन्जमा चाहिँ हेर्न सक्नुहुन्छ। विष्णु हरि अर्यालजीले लेख्नु भएको छ जिएलएच हुर्जा एनालाइसिस भन्नुभएको छ। जिएलएच हेरौँ है त, जिएलएच। अब जिएलएचमा हेर्नुहुन्छ भने के छ त भन्दा यसमा पनि केही करेक्सन चाहिँ देखियो। आज ओभरअलमा धेरैजसो हाइड्रोहरूमा करेक्सन देखिएसँगै यसमा पनि केही करेक्सन देखियो, तर आत्तिहाल्नुपर्ने अवस्था छैन। अब तपाईँको घटेर आउँछ भने यसको सपोर्ट एरिया भनेको 255, 255देखि 60को रेन्ज चाहिँ यसको सपोर्ट एरिया हो। र रेजिस्टेन्स एरिया भनेको तपाईँले लगभग 290देखि 300सम्मको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ। मिना निरौलाजीले सर एमइएनको एनालाइसिस भन्नुभएको छ है। अब एमइएनमा पनि एउटा राम्रो बढेर गएको थियो, केही करेक्सन चलिराखेको छ अहिले होइन। अब यो यही लेभलबाट ऱ्यापिडली भोलि नै यहाँबाट फर्केर जान्छ भने नेक्स्ट टार्गेट भनेको तपाईँको 680सम्मको टार्गेट चाहिँ राख्न सकिन्छ। पहिले यसलाई 650को रेजिस्टेन्स लेभल छ, 650लाई ब्रेक गर्न केही स्ट्रगल गर्न सक्छ, त्यसलाई पनि ब्रेक गर्यो भने 680सम्मको टार्गेट तपाईँले एमइएनमा राख्न सक्नुहुन्छ। जगदीशजीले लेख्नुभएको छ एसआइएफसी र आरएलएफएल बाइजोन भन्नुभएको छ। एसआइएफसी हेरौँ है त। अहिले तपाईँले नयाँ बाई गर्नलाई चाहिँ अलिकति वेटै गर्दा राम्रो होला कि है। अब किनभने अहिले फाइनेन्समा त्यस्तो राम्रो मोमेन्टम देखिराखेको छैन हैन। अब यसमा पनि तपाईँले बाई नै गर्ने हो भने अलि तल्लो जोनतिर 510को एरियातिर एसआइएफसी है, एसआइएफसीलाई तपाईँले बाई गर्ने हो भने 510को एरियातिर चाहिँ अलिअलि गर्न सक्नुहुन्छ, त्यो गर्दा राम्रो होला है। मन्दोरी तामाङजीले लेख्नुभएको छ ग्रुपमा जोइन गराइदिनु सर भन्नुभएको छ। तपाईँहरूले फेसबुकमा म्यासेज गर्नु न साथीहरू, तपाईँले यहाँ कमेन्ट गरेर ग्रुपमा कहाँ हुन्छ त, तपाईँले फेसबुकमा म्यासेज गर्नुहोस् डिटेल जानकारीको लागि है। सुजस श्रेष्ठजीले लेख्नुभएको छ सर नमस्कार, आज जिएलबिएस 2360मा बाई गरियो भन्नुभएको छ।
जिएलबिएसएल है, जिएलबिएसएल बाई गर्नुभयो भने ठिकै छ। तपाईँको 2360को बाई छ भने आज 2387मा छ। अबको टार्गेट भनेको लगभग तपाईँले फर्स्ट सेलिङ टार्गेट हेर्नुहुन्छ भने 2600 र सेकेन्ड टार्गेट हेर्नुहुन्छ भने 2680सम्मको टार्गेट चाहिँ तपाईँले यो गुराँस लघुवित्तमा राख्न सक्नुहुन्छ। आरएफपिएल भन्नुभएको छ विश्वजीले, आरएफपिएल है। अब आरएफपिएलमा पनि अहिले तत्काललाई हेर्नुहुन्छ भने केही करेक्सन देखिएको छ। तत्काललाई तपाईँले नि केही प्रफिट छ भने यो रेन्जमा चाहिँ केही प्रफिट बुकको लागि चाहिँ हेर्दा राम्रो होला। यदि भोलि र आगामी दिनमा 580लाई सपोर्ट लिएर फर्किन्छ भने नेक्स्ट टार्गेट भनेको तपाईँले 730सम्मको राख्न सक्नुहुन्छ आरएफपिएलमा है। पुन पाल्पालीजीले पनि वाचिङ सर भन्नुभएको छ। अरू साथीहरूले पनि कहाँबाट हेर्दै हुनुहुन्छ, आफूले आफ्नो नाम र कहाँबाट वाचिङ गर्दै हुनुहुन्छ, हेर्दै गर्नुहुन्छ, तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ र स्टकको नाम है। हुर्जा भन्नुभएको छ अर्को साथीले। अब हुर्जामा पनि आज केही करेक्सन देखियो, ओभरअलमा ठिकै छ, त्यस्तो आत्तिनुपर्ने अवस्था छैन। अबको टार्गेट भनेको 280सम्मको राख्न सक्नुहुन्छ हुर्जामा है। श्याम श्रेष्ठजीले एलआइसिएन भन्नुभएको छ है। अब एलआइसिएन पनि हेर्नुहुन्छ भने ओभरअल ट्रेन्ड यसको डाउन ट्रेन्डमा छ होइन, घट्दो क्रममा छ। अझै तल घटेर आउँछ भने यसको सपोर्ट एरिया भनेको त 875 हो है, 875 हो। त्यो रेन्जमा आउँदा केही एभरेजिङ गर्न सक्नुहुन्छ, नयाँ किन्नलाई अहिले नातिँदा राम्रो है। मनोजजीले watching sir thank you so much भन्नुभएको छ, ओके। चन्द्र जोशीजीले एनजिपिएल भन्नुभएको छ, एनजिपिएल के गर्ने भन्नुभएको छ। एनजिपिएल पनि ठिकै छ अहिलेलाई, वेटै गर्दा राम्रो हुन्छ होइन। यसले पहिलाको हाई प्रिभियस हाईलाई ब्रेक गरेर माथि नै सस्टेन भएको छ। अबको टार्गेट भनेको 450सम्मको सर्ट टर्म टार्गेट चाहिँ फर्स्ट सेलिङ टार्गेट एनजिपिएलमा राख्न सक्नुहुन्छ है। पिएचसिएलको हेरिदिनु न भन्नुभएको छ है, पिएचसिएल। अब पिएचसिएलमा पनि अहिले डाउन ट्रेन्डमा छ, डाउन ट्रेन्ड प्लस अहिले आएर तल्लो रेन्जमा आएर सपोर्ट एरियातिर आएको छ है। लगभग 520को रेन्ज यसको सपोर्ट एरिया नै हो, यही सपोर्ट एरियातिर आएको छ है। अब तपाईँले यहाँनिर र अहिले हेर्नुहुन्छ भने अब तत्काललाई हेर्ने हो भने अहिले यो रेन्जमा भनेको अलिकति सपोर्ट एरिया छ है। सपोर्ट एरिया भएको कारणले गर्दा यहाँनिर अलिअलि एभरेजको साइडबाट चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ है। नयाँ किन्न भन्दा पनि अलिअलि एभरेजिङको साइडबाट चाहिँ हेर्दा ठिक होला है। अर्को सुस्मिता पोखरेलजीले लेख्नुभएको छ एकेपिएल 270को बाई भनिदिनु भन्नुभएको छ। एकेपिएल, अब एकेपिएल पनि हेर्नुहुन्छ भने तपाईँको 270को बाई हो भने ठ्याक्कै अहिले लगभग 278मा आएर बसेको छ होइन, ठिक छ, यसको सपोर्ट एरियामा आएको छ। अबको टार्गेट भनेको फर्स्ट सेलिङ टार्गेट भनेको 300, 300सम्मको तपाईँले राख्न सक्नुहुन्छ, ठिकै छ। ओभरअल ट्रेन्ड भनेको हायर हाईमै छ एकेपिएल पनि, त्यस्तो आत्तिनुपर्ने अवस्था चाहिँ छैन है। दिलीप लामाजीले पनि वाचिङ भन्नुभएको छ। अर्को गोविन्द ढकालजीले लेख्नुभएको छ रिडी 285को बाई छ, कति पुग्ला या घट्ला भन्नुभएको छ है। रिडी हेरौँ है त। अब रिडीमा हेर्नुहुन्छ भने अहिले 218को रेन्जमा, 81को रेन्जमा छ होइन, तपाईँको 285को बाई भन्नुभएको छ। अबको सर्ट टर्म सेलिङ टार्गेट रिडीको भनेको त फर्स्ट टार्गेट 300 र त्यस पछाडिको टार्गेट भनेको 350, 315सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। र फेरि स्टप लस हेर्छु भन्नुहुन्छ भने तपाईँले 265तिर चाहिँ स्टप लस हेर्नु होला। 265 भन्दा पनि तल आयो भने चाहिँ स्टप लसको साइडबाट हेर्दा राम्रो होला है। वाचिङ गौरव हेर्मिन हेरिदिनु न, यामियन भन्नुभएको छ, यामियन मैले भनिसकेँ। एनएफएस 700को लङ टर्मको लागि होला सर भन्नुभएको छ। एनएफएस लङ टर्मको लागि बाई गरेर के काम हुन्छ र खोइ है। अब एनएफएसमा फन्डामेन्टल पनि त्यस्तो डिभिडेन्ड दिन सक्ने स्टक होइन, तपाईँले एनएफएसलाई लङ टर्मलाई बाई गरेर खासै के अर्थ हुन्छ र है, मैले त्यस्तो त केही देख्दिनँ है। बरु सर्ट टर्ममा तपाईँले केही बढेको बेलालाई चाहिँ एउटा सेल गरेर बरु अलि फन्डामेन्टल बेस स्टकमा चाहिँ तपाईँले लङ टर्म हेर्दा राम्रो होला जस्तो लाग्छ है मेरो विचारमा।
रमेशजीले लेख्नु भएको छ एसएचएचएलको हेरिदिनु भन्नुभएको छ है। अब एसएचएचएलमा पनि अहिले साइडवेजमा देखिएको छ, 229को रेन्जमा छ। हुन त यसको राइट सेयरहरू पनि आउँदैछ होइन, राइट सेयरहरू पनि आउँदैछ। बढेर गयो भने 250सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। म मिनबहादुर चौहान शिवश्री हाइड्रोको बारेमा भनिदिनु भन्नुभएको छ। शिवश्री हाइड्रोको त मैले भर्खरै भने है, यहीँनिर एसएचएचएल तपाईँसँग छ भने होल्ड गर्ने, प्लस अलिअलि केही थप्न पनि सक्नुहुन्छ यो रेन्जमा है। सुरेशजीले thank you sir for analysis sir, watching from Ilam भन्नुभएको छ। ओके। र अर्को साथीले भन्नुभएको छ सिन्धु बाई गरेको छ र 844तिर के गर्दा ठिक होला भन्नुभएको छ सुरेशजीले। अब सिन्धुमा अहिले हेर्नुहुन्छ भने डाउन ट्रेन्डै छ, मैले पहिला नै भनेको 700सम्म आउन सक्छ भनेर है। लगभग अलमोस्ट 700को रेन्जसम्म चाहिँ आउन सक्छ है सिन्धु। अझै पनि यसले सपोर्ट लिनलाई 700सम्मको एरियातिर चाहिँ आउन सक्छ, 715देखि 700सम्म आउन सक्छ। तपाईँले लगभग 844को बाई भन्नुभएको छ भने यो रेन्जतिर आउँदा बरु अलिअलि एभरेजको साइडबाट चाहिँ हेर्न सक्नुहुन्छ है। अहिलेलाई नयाँ किन्नलाई चाहिँ वेट गर्दा राम्रो। ल, तेज प्रसाद खनालजीले वाचिङ भन्नुभएको छ। अर्को साथीले वाचिङ सर एचआइडिसिएल भन्नुभएको छ है। एचआइडिसिएल, अब एचआइडिसिएलमा पनि अहिले हेर्नुहुन्छ भने तपाईँको 297मा छ होइन। अब यहाँबाट तपाईँ यो बढेर गयो भने 297बाट 320सम्मको टार्गेट चाहिँ राख्न सकिन्छ है एचआइडिसिएलमा। लगभग त्यो रेन्जसम्मको टार्गेट चाहिँ 320सम्मको राख्न सक्नुहुन्छ। अहिलेलाई वेट नै गर्दा राम्रो हुन्छ है। अर्को साथीले लेख्नुभएको छ वाचिङ फ्रम पर्वत, अपी कतिमा बाई गर्दा होला भन्नुभएको छ गुरुङ थगुजीले। अपी
भर्खरै आएको यहाँ।
अब अपी नि हेर्नुहुन्छ भने अहिले के छ त भन्दाखेरि केही डाउन ट्रेन्डमा देखिएको छ। ओभरअल हाइड्रोमा केही करेक्सन देखिएसँगै तपाईँले बाई नै गर्ने हो भने 290को रेन्जतिर तपाईँले केही बाई एकुमुलेसन गर्दा चाहिँ राम्रै हुन्छ अपी पनि है। गौतम कार्कीजीले बिएचडिसी बाई गर्दा हुन्छ भन्नुभएको छ है। बिएचडिसी अब बिएचडिसीमा हेर्नुहुन्छ भने आज चाहिँ भोल्युम धमाका आएको रहेछ बिएचडिसीमा है। आज भोल्युम एकदमै राम्रो आएको रहेछ। अब सर्ट टर्म सेलिङ टार्गेट भनेको 520 हो बिएचडिसीको है, एकदम भेरी सर्ट टर्म, किनभने यसमा धेरै नै पेनिक भएको थियो नि त, धेरै नै करेक्सन थियो बिएचडिसी है। अब बिस्तारै यसले केही ट्रेन्ड रिभर्स गरेको अथवा बेच्ने अवसरको रूपमा दिएको भन्ने कुराहरू बुझ्नुपर्छ। त्यही भएर नयाँ किन्नुभन्दा तपाईँले 520लाई पनि तोडेर माथि जान्छ भने चाहिँ नयाँ बाईको लागि हेरौँला, अहिलेलाई चाहिँ 520को चाहिँ फर्स्ट सेलिङ टार्गेट हेर्दा बेटर हुन्छ है। रिडी भन्नुभएको छ है।
होइन नानी, तिमी आउने खै के हो?
रिडी हेर्नुहुन्छ भने 281मा छ होइन। अब तत्कालको सेलिङ टार्गेट भनेको लगभग तपाईँले 310सम्मको राख्न सक्नुहुन्छ, अहिलेलाई नआत्तिनुहोस्। र तपाईँले स्टप लस हेर्नुहुन्छ भने लगभग 270लाई चाहिँ स्टप लस चाहिँ हेर्न सक्नुहुन्छ है। ओ गुरुजी तपाईँ यसरी मात्र भन्नुहुन्छ, यतिले हुने नि, first second target and normal भन्नु सकिन्छ नि, हामीले पनि बाई गर्दा ठिक छ छैन भन्नु पर्यो, त्यसको एन्सर कहिले भन्नुहुन्छ भनेर भुवन केसीजीले भन्नुभएको छ। भुवनजी यो लाइभ सेसन हो, यहाँ तपाईँलाई कुनै बाई र सेल स्टक गर्नलाई रेकमेन्ड हामीले गर्दैनौँ है। यो हाम्रो गर्ने उद्देश्य पनि होइन, त्यो हाम्रो कर्तव्य पनि होइन। जस्ट हामीले के भन्छौँ त भन्दाखेरि यो रेन्जमा तपाईँले अब रेजिस्टेन्स एरियाको रूपमा हेर्न सक्नुहुन्छ, यो रेन्जमा सपोर्टको लागि हेर्न सक्नुहुन्छ भनेर हामीले तपाईँलाई एउटा एजुकेसन पर्पोजले लिने हो, नत्र यहाँ तपाईँलाई यो स्टक किनाउनलाई बेचाउनलाई हामी यहाँ यो भिडियो बनाइरहेका छैनौँ है। त्यस कारणले हामीले टेक्निकल नलेज होस् साथीहरूलाई, यो रेन्जमा यस्तो जोनमा किन्न सकिन्छ, यस्तो जोनमा बेच्न सकिन्छ भन्ने आधारमा हामीले भिडियो बनाएका हुन्छौँ। तपाईँले यो किन्नुहोस् यो बेच्नुहोस् भनेर हामी रेकमेन्ड चाहिँ गर्दैनौँ है। स्क्रिप्ट अलि बढी बारेमा भनिदिनु न, किन्दा ठिक छ कि छैन भनेर बाइजोन, त्यसको लागि बरु तपाईँ चाहनुहुन्छ भने हामीसँग आउनुहोस्, क्लास सिक्नुहोस्, हाम्रो पर्सनल ग्रुपहरूमा बस्नुहोस्, त्यो गर्नुभयो भने सजिलो हुन्छ है त। ल, त्यही पनि तपाईँहरूको कमेन्टको लागि धन्यवाद। वाचिङ भन्नुभएको छ। मन्दिराले लेख्नुभएको छ नेप्सेको प्याटर्न हेड एन्ड सोल्जर भनेको सर। ए नेप्सेको प्याटर्न भन्नुभएको? नेप्सेमा त्यस्तो हेड एन्ड सोल्जर प्याटर्न त बनेको छैन अहिले है। नेप्सेमा त्यस्तो हेड एन्ड सोल्जरै प्याटर्न बनेको छैन है। तपाईँले यसलाई भन्न खोज्नु भएको होला, यसलाई ओभरअलमा यसरी भन्न खोज्नु भएको होला होइन, तर अझै पनि त्यसलाई चाहिँ purely head and shoulder pattern चाहिँ छैन है मन्दिराजी।
पिपिएलको बारेमा भनिदिनु सर भन्नुभएको छ। अब पिपिएल हेर्नुहुन्छ भने पिपिएल अहिले 393 को रेन्जमा छ है। अब यहाँबाट बढ्यो भने लगभग 400 प्लसको टार्गेट चाहिँ पिपिएलमा राख्न सक्नुहुन्छ है। पिपिएलमा 400 प्लसको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ है। सर नमस्कार, राइट सेयरको केएपिएल कपिल बहादुर सिंहजीले लेख्नु भएको छ, राइट सेयरको बुक क्लोज मितिको अघिल्लो दिनसम्म किनेको स्टकको मूल्य समायोजन पछि बेच्दा राइट भर्न पाइन्छ कि पाइन्न भन्नुहुन्छ। मजाले पाउनुहुन्छ है, तपाईँले राइट भर्न पाउनुहुन्छ। जया विष्टजीले रिडी भन्नुभएको छ, रिडी मैले भनिसकेँ। अनिताजीले पनि वाचिङ भन्नुभएको छ, thank you so much sir. हाम्रो जिज्ञासाको समाधान भिडियो बिहान मार्केट खुल्नु अगाडि हेर्न पाए हामीलाई पनि सही समय उचित मार्गदर्शन मिल्थ्यो कि भन्नुभएको छ। त्यो तपाईँले भन्नुभएको कुरा ठिकै हो। अब यो भिडियो हामीले बेलुकैदेखि नै हेर्छौँ, झन् तपाईँले बेलुकैदेखि नै हेरेर तपाईँले तयारी गर्दा अझ राम्रो हुन्छ कि अनिताजी है। अब सबै कुराहरू म्यानेज गर्नुपर्छ। यो भिडियो त तपाईँलाई एउटा भिडियो बनाउन कति टाइम कति टाइम छुट्याएर हामीले यो भिडियोहरू रेडी गरेका हुन्छौँ होइन। त्यस कारणले गर्दाखेरि तपाईँले यो कुरालाई चाहिँ बुझ्नु होला है। युएनएचपिएल बाई जोन भन्नुभएको छ, युएनएचपिएल। अब युएनएचपिएल राम्रो बढेर गएको छ, अब नयाँ बाई गर्नलाई त अलिकति रिस्क हुन्छ है युएनएचपिएल। अब तत्कालको सेलिङ टार्गेट भनेको तपाईँले 430लाई हेर्न सक्नुहुन्छ है। म खड्गबहादुर विष्ट दुबईबाट हेर्दैछु सर, टिआरएचको बाई गर्ने बेला भएको हो कि नै भन्नुभएको छ। टिआरएच, अब टिआरएच पनि हेर्नुहुन्छ भने टिआरएचमा यो रेन्जमा बाई गर्नलाई ठिकै हुन्छ, तपाईँ डराउनु पर्दैन। अब यो रेन्जमा बाई गर्नुहुन्छ भने स्टप लस तपाईँले कतिमा राख्नुहोस् त भन्दाखेरि अब 910मा चाहिँ स्टप लस राखेर तपाईँले टिआरएच बाई गर्नुहुन्छ भने ठिकै हुनसक्छ है। ओके, अर्को सरले सर आइजिआईको 15% लस छ, सेल कि होल्ड भन्नुभएको छ। अहिले त यस्तो बेलामा त सेल गर्नु भएन, तपाईँले सर्ट टर्मको लागि किन्नुभएको र स्टप लस गर्नुहुन्छ भने छुट्टै कुरा हो, नत्र चाहिँ अहिले ओभरअल ट्रेन्ड डाउन ट्रेन्डमा छ, बरु अलिअलि एभरेजको लागि हेरेर वेट गर्दा राम्रो। 520 यसको सपोर्ट हो, 520 भन्दा पनि तल आयो भने चाहिँ तपाईँले स्टप लसको साइडबाट हेर्न सक्नुहुन्छ है। शिव कुमारजीले पनि वाचिङ भन्नुभएको छ। एनएमआइसीको बाई रेन्ज र सेलिङ टार्गेट कति होला भन्नुभएको छ है। एनएमआइसी अब एनएमआइसी अहिले तत्काल बाई गर्ने जोनमा चाहिँ छैन है, बरु तपाईँलाई छ भने प्रफिट बुकको साइडबाट हेर्दा राम्रो होला जस्तो लाग्छ मलाई। 1775सम्मको सेलिङ टार्गेट राख्न सक्नुहुन्छ है एनएमआइसीमा। अब यो घट्यो भने अझै तल यतातिरै आउन सक्छ, यो 1520 यसको सपोर्ट हो होइन, पहिलो सपोर्ट, त्यस पछाडिको सपोर्ट भनेको अलि तलतिरै छ, त्यस कारणले गर्दा अहिले नयाँ किन्नलाई चाहिँ वेट गर्दा राम्रो होला है। एचआइडिसिएलको स्टप लस कति हो भन्नुभएको छ, एचआइडिसिएल मैले भनिसकेँ। राम जेसीले गुरु ओएमपिएचएलको डब्लुएसी 1905मा छ, what can I do, average time गर्ने हो कि वेट एन्ड सी भन्नुभएको छ। ओएमपिएल तपाईँले रेगुलर भिडियो हेर्नु भएको रहेछ, मैले पहिल्यैदेखि भनिरहेको थिएँ यो ओएमपिएल 1400को रेन्जसम्म आउन सक्छ है, अहिले नआत्तिनुहोस् नयाँ किन्नलाई भनिरहेको छु प्रत्येक भिडियोमा है। अब तपाईँहरूले रेगुलर हेर्ने साथीहरूलाई पक्कै पनि थाहा हुनसक्छ, लगभग अहिले कतिमा 1438मा छ होइन। त्यस कारणले गर्दाखेरि तपाईँले अब यो रेन्जमा भनेको अब एभरेज गर्छु भन्नुहुन्छ र लङ टर्मको लागि राख्नुहुन्छ भने ठिकै छ, नत्र चाहिँ अलिकति आफ्नो रिस्क म्यानेजमेन्टको साइडबाट चाहिँ हेर्दा राम्रो होला है। सिजिएच भन्नुभएको छ होइन, सिजिएच। अब सिजिएचमा आज राम्रै प्रफिट बुक भएको छ है, सिजिएचमा राम्रै प्रफिट बुक भएको छ, आज बुक गर्नुभयो भने ठिकै छ, होइन भने 1000को स्टप लस राखेर तपाईँले 1000भन्दा तल नआउँदासम्म वेट गर्ने, 1000भन्दा तल आयो भने एक्जिट गर्ने र सेलिङ टार्गेट भनेको 1100सम्मको तपाईँले राख्न सक्नुहुन्छ है। हिमाल कार्की बुटोलबाट भन्नुभएको छ, वाचिङ सर भन्नुभएको छ अर्को साथीले, thank you so much sir भन्नुभएको छ। ओके ल, यसरी हेर्दा तपाईँले ओभरअलमा नेप्सेलाई हेर्दाखेरि के देखियो त भन्दाखेरि नेप्से साइडवेज प्याटर्नमा देखियो, आज अलिकति भोल्युम पनि कम देखिएको छ होइन। त्यस कारणले तपाईँले हेर्दाखेरि चाहिँ अलिकति सेक्टरलाई फोकस गर्नु होला, मैले फेरि पनि भने सेक्टरलाई फोकस गरेर तपाईँले ट्रेड गर्न सक्नुहुन्छ। जस्तै आज माइक्रो फाइनेन्समा पनि केही चल्यो होइन, अहिले हाइड्रोमा पनि तपाईँको फर्स्ट सेकेन्ड our correction भए पनि लास्ट आवरमा चाहिँ रिकभर गर्यो होइन। यसरी तपाईँले सेक्टर अनि होटल चलिराखेको छ, होटल टुरिज्म सेक्टर, यसरी तपाईँले नेप्सेलाई मात्रै घट्यो बढ्यो भनेर पिर मान्नुभन्दा अलिकति सेक्टरलाई फोकस गरेर स्टकलाई फोकस गरेर तपाईँले ट्रेड गर्न सक्नुहुन्छ। र फेरि पनि म तपाईँलाई जानकारी के दिन चाहन्छु भने तपाईँहरूले हाम्रो नयाँ क्लास अब भर्खरै अब भोलि पर्सिबाट चाहिँ अर्को नयाँ क्लास स्टार्ट हुँदैछ, तपाईँहरू पनि इन्ट्रेस्टेड हुनुहुन्छ भने यो मेरो पर्सनल फेसबुकमा म्यासेज गरेर तपाईँहरू जोडिन सक्नुहुन्छ र क्लास जोइन हुने साथीहरूलाई हामी ट्रेडिङ ग्रुपमा पनि जोइन गराउँछौँ। धन्यवाद।